सुदूरपश्चिम प्रदेशको विकासप्रति समर्पित दिनेश एफएम 93.8 मेगाहर्जसँगै मोबाइल, अनलाइन र फेसबुकमा समेत एकैसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबरबाट रोशन भट्टको नमस्कार। सुरुमा यस प्रसारणका प्रमुख खबरहरू। निर्वाचन आयोगले प्रदेश र प्रतिनिधि सभा सदस्य निर्वाचनको लागि चुनाव खर्चको सीमा तोक्यो। आयोगले तोकेको रकम व्यावहारिक नभएको सम्भावित उम्मेद्वारको तर्क। नेपाली काङ्ग्रेसको संस्थापन पक्षसँग विद्रोह गर्दै आएको इतर पक्षको समानुपातिक सूचीमा असन्तुष्टि। प्रत्यक्ष निर्वाचनमा पनि 40% भाग नपाए थप सङ्घर्ष गर्ने चेतावनी। धनगढीमा 28 करोड खर्चेर निर्माण गरिएको सभाहाल सञ्चालनमा अन्यल। सहरी विकासले सञ्चालन मापदण्ड नबनाउँदा समस्या। र सुदूरपश्चिम प्रदेशमा अझै एक हप्ता वर्षाको सम्भावना। प्रतिनिधि र प्रदेश सभा सदस्य निर्वाचनका लागि चुनाव खर्चको सीमा तोकेको छ। निर्वाचन आयोगले निर्णय गरेरै जनप्रतिनिधि, प्रदेश र प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि चुनाव खर्चको सीमा तोकेको हो। निर्वाचनका क्षेत्रमा आधारमा फरक फरक हुने गरी खर्चको सीमा तोकिएको छ। आयोगले तोकेको खर्चको सीमा व्यावहारिक नभएको सम्भावित उम्मेद्वारको तर्क छ। सहकर्मी वीरेन्द्र भट्टको रिपोर्ट।
निर्वाचन आयोगले मतदाताको संख्यालाई 60% भार, मतदाता केन्द्र संख्या र निर्वाचन क्षेत्रले ओगटेको क्षेत्रलाई 20-20% भार मानेर निर्वाचन खर्चको सीमा निर्धारण गरेको हो। जस अनुसार सबैभन्दा बढी खर्च गर्न पाउने उम्मेद्वारले 25 लाख रुपियाँसम्म खर्च गर्न पाउनेछन्। त्यस्तै 2074 सालको निर्वाचनमा उम्मेद्वारले गर्न पाउने खर्चको सीमालाई आधार मानेर आगामी निर्वाचनमा उम्मेद्वारले खर्च गर्ने सीमा निर्धारण गरिएको हो। तर आयोगले तोकेको खर्च सीमा व्यवहारिक नभएको सम्भावित उम्मेद्वारको तर्क छ। नेकपा माओवादी केन्द्र बैतडीबाट प्रतिनिधि सभा सदस्यका सम्भावित उम्मेद्वार नरेन्द्र बहादुर कुँवर।
त्यसको पर्दाभित्र के हुन्छ भन्ने कुरामा चाहिँ नि नेपालको अहिलेको पोलिटिक्स बडा समस्याग्रस्त छ होइन। निर्वाचन आयोगले गरेको कुरामा कसरी त्यसलाई चाहिँ उसले कार्यान्वयन गर्छ त? त्यो एउटा निर्वाचन आयोगले गरेको कुरालाई चाहिँ नि प्रदेश सङ्घले गर्ने कुरामा च्यालेन्ज छ।
निर्वाचन आयोगले प्रतिनिधि सभा सदस्यतर्फ 17वटा निर्वाचन क्षेत्रमा 27 लाख, 65वटा निर्वाचन क्षेत्रमा 29 लाख, 52वटा निर्वाचन क्षेत्रमा 31 लाख र 26वटा निर्वाचन क्षेत्रमा 33 लाख रुपियाँसम्म खर्च गर्न पाउने गरी सीमा तोकिदिएको छ। त्यस्तै प्रदेश सभा सदस्यतर्फ 70वटा निर्वाचन क्षेत्रमा 15 लाख, 143वटा निर्वाचन क्षेत्रमा 17 लाख र 56वटा निर्वाचन क्षेत्रमा 19 लाख रुपियाँ खर्चको सीमा तोकिएको छ। आयोगले तोकेको खर्च सीमा कार्यान्वयन हुनेमा पनि आशंका कायमै छ। नेपाली काङ्ग्रेसबाट कैलाली क्षेत्र नम्बर 5 प्रतिनिधि सभा सदस्यका सम्भावित उम्मेद्वार दिल्लीराज पन्त।
निर्वाचनलाई धेरै खर्चिलो बनाउन राम्रो हुँदैन। निर्वाचनमा साधारण जनताको पहुँच, उम्मेदवारीमा पहुँच हुन बनाउनुको लागि पनि त्यो खर्चलाई धेरै प्राथमिकतामा राख्नु हुन भन्ने मेरो विचार हो।
आयोगले 29वटा निर्वाचन क्षेत्रमा 21 लाख र 32वटा निर्वाचन क्षेत्रमा 33 लाख रुपियाँ निर्वाचन खर्चको सीमा तोकेको छ। समानुपातिक तर्फका सदस्यहरूको भने राजनीतिक दललाई खर्चको सीमा तोकिएको छ। जस अनुसार दलले पठाएको सदस्यका आधारमा प्रति सदस्य प्रतिनिधि सभातर्फ 2 लाख र प्रदेश सभातर्फ 1,50,000 तोकिएको छ। तोकिएको रकम मतदाता नामावली खरिद, सवारी साधन, प्रचार प्रसार सामग्री, ढुवानी, गोष्ठी, कार्यालय सञ्चालन र प्रतिनिधि परिचालन लगायत विषयमा खर्च गर्न सकिनेछ। तर आयोगले तोकेको खर्चको सीमा व्यवहारिक नभएको भनाई नेकपा एमालेबाट कैलाली क्षेत्र नम्बर 5 प्रतिनिधि सभा सदस्यका सम्भावित उम्मेद्वार नारद मुनि राणाको छ।
निर्वाचन नेपालमा धेरै महँगो भयो। अब जनताका खास प्रतिनिधिहरूले लड्नै नसकिने खालको जुन खालको परिस्थिति थियो त्यसलाई कन्ट्रोल गर्न निर्वाचन आयोगले निकाल्यो। तर यो अहिलेको परिस्थिति अनुसार सुहाउँदो भएन कि भन्ने सबैतिर त्यो भएको छ। तर यो अलिकति परिमार्जन चाहिँ गर्नुपर्छ यसमा।
प्रदेश र प्रतिनिधि सभा सदस्य निर्वाचन सम्पन्न भए पश्चात अन्तिम परिणाम प्रकाशित भएको 30 दिनभित्र सम्बन्धित उम्मेद्वारहरूले आयोगमा खर्चको विवरण पेश गर्नुपर्नेछ। दिनेश खबरका लागि वीरेन्द्र भट्ट, धनगढी।
कैलालीमा मुख्य निर्वाचन अधिकृतको कार्यालय स्थापना गरिएको छ। आसन्न प्रदेश र प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि बिहिबार स्वास्थ्य तालिम केन्द्र धनगढीमा एक कार्यक्रमको आयोजना गरी मुख्य निर्वाचन अधिकृतको कार्यालय स्थापना गरिएको हो। आसन्न प्रदेश तथा प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि मुख्य निर्वाचन अधिकृतको कार्यालय स्थापना गरिएको निर्वाचन कार्यालय कैलालीका प्रमुख प्रेमराज भट्टले बताए। उनका अनुसार कैलालीको निर्वाचन क्षेत्र नम्बर 4 मा पनि हिजै निर्वाचन अधिकृतको कार्यालय स्थापना गरिएको छ। अन्य निर्वाचन क्षेत्रमा पनि कार्यालय स्थापना गरिएको छ। असोज 23 गते प्रत्यक्षतर्फको मनोनयन दर्ता गर्ने मिति तय भएकाले निर्वाचन कार्यक्रम अनुसार मुख्य निर्वाचन अधिकृतको कार्यालय स्थापना गरिएको हो। कार्यालयले निर्वाचन कार्यतालिका अनुसार निर्वाचनका सम्पूर्ण काम अघि बढाउने र निर्वाचन आचार संहिता पालना गरे नगरेको अनुगमन गर्नेछ। कार्यालय स्थापनामा मुख्य निर्वाचन अधिकृत ओमप्रकाश अर्यालका साथै जिल्ला स्थित राजनैतिक दलका पदाधिकारीहरूको पनि सहभागिता रहेको थियो। कैलालीमा प्रहरीमाथि हातपात भएको छ। जिल्लाको जानकी गाउँपालिका स्थित वडा नम्बर 3 मा हिजो अस्ति बुधबार राति 11 बजेतिर प्रहरीमाथि हातपात भएको हो। टिकापुर स्थित इलाका प्रहरी कार्यालयमा कार्यरत दुईजना प्रहरी जवानमाथि कुटपिट भएको इलाका प्रहरी कार्यालय टिकापुरका प्रमुख प्रहरी नायब उपरीक्षक हेमबहादुर शाहीले जानकारी दिए। उनका अनुसार प्रहरी जवान जनक ढकुला र एकजना अर्का नाम नखुलेका प्रहरी जवानमाथि हातपात तथा कुटपिट भएको हो। सो क्षेत्रमा राति अबेरसम्म दशैंको रात्रिकालीन सांस्कृतिक कार्यक्रम सञ्चालन भइरहेको जानकारी प्रहरीमा पुगेको थियो। त्यहाँ पुगेर उक्त कार्यक्रम बन्द गराउन भनेपछि स्थानीय र प्रहरी बीच झडप भएको बताइएको छ। जानकी गाउँपालिकाको लायकपुर शिविरमा जिल्ला प्रशासन कार्यालयको अनुमति बिना कार्यक्रम चलिरहेको थियो। यस्तै प्रहरीले जवानमाथि कुटपिटको आरोपमा 3 जनालाई पक्राउ गरेको छ। जानकी गाउँपालिका स्थित वडा नम्बर 3 का लक्ष्मण चौधरी, आश्रम चौधरी र राम चौधरीलाई पक्राउ गरिएको हो। उनीहरूलाई समातेर अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। यता स्थानीयले भने कुटपिट नभएको र प्रहरीले निर्दोषलाई समातेर लगेको बताएका छन्। टिकापुर सहित वरपरको क्षेत्रमा संवेदनशील भएकाले दशैंका कार्यक्रम गर्दा अनुमति लिनुपर्ने, नलिई गरेको पाइएमा प्रशासनले कारबाही गर्ने बताइएको छ। नेपाली काङ्ग्रेसको संस्थापन पक्षसँग विद्रोह गर्दै आएको इतर पक्षले समानुपातिक सूचीमा असन्तुष्टि जनाएको छ। काङ्ग्रेसले हालै निर्वाचन सम्पन्न महाधिवेशनमा समानुपातिक कंग्रेसले हालै निर्वाचन आयोगमा बुझाएको समानुपातिक बन्द सूचीमा इतर पक्षले असन्तुष्टि जनाएको हो। 40% भाग खोज्दै आन्दोलनमा रहेको शेखर कोइराला समूहले माग अनुसार भाग नपाएको गुनासो गरेको छ। मङ्सिर 4 मा हुने प्रदेश र प्रतिनिधि सभा सदस्य निर्वाचनमा 40% भाग नपाई थप सङ्घर्ष गर्ने चेतावनी कोइराला पक्षको छ। यसको प्रभाव सुदूरपश्चिमको राजनीतिमा पनि पर्ने देखिएको छ। एक रिपोर्ट। मङ्सिर 4 मा हुने प्रदेश र प्रतिनिधि सभा निर्वाचनका लागि नेपाली काङ्ग्रेसले सत्ता गठबन्धनसँग तालमेल गरेको छ। माओवादी केन्द्र, एकीकृत समाजवादी लगायतका दलसँग तालमेल गरी काङ्ग्रेस चुनावी मैदानमा उत्रिएको हो। अन्य दलसँग सहकार्य गर्दै आएका पार्टी सभापति शेरबहादुर देउवाले आफ्नै इतर पक्षलाई भने समेट्न सकिरहेका छैनन्। देउवालाई समानुपातिक तर्फको बन्द सूचीमा आफ्ना मान्छे मात्रै राखेको आरोप पार्टी इतर पक्षले लगाउँदै आएको छ। प्रधानमन्त्री समेत रहेका नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले कोइराला पक्षलाई उपेक्षामा राखेको गुनासो बढ्दो छ। पार्टी इतर पक्षले पार्टी नेतृत्वको आलोचना गर्दै विरोध सभा गरिरहेको छ। इतर पक्षले निरन्तर सङ्घर्षका कार्यक्रमहरू गरिरहेको छ। काङ्ग्रेस इतर पक्षका नेता पूर्ण कुँवर।
41% भोट हामीले पाएको हुँदा काङ्ग्रेसभित्रको टिकट वितरणदेखि लिएर हरेक कुराहरूकोमा अवसर पाउँदा हामीले 41%को हाराहारीमै अवसर पाउनुपर्छ भन्ने हो। र साथसाथै खालि प्रतिशतको कुरा मात्र होइन, त्यो मध्येमा पनि जित्न सक्ने योग्य मान्छेहरू छन् भने तिनलाई पनि समावेश गरेर टिकट वितरण गर्नुपर्छ भन्ने हाम्रो धारणा हो।
इतर पक्षको विरोधका कारण नेकपा माओवादी केन्द्र, एकीकृत समाजवादी लगायतका दलसँग तालमेल गरेको काङ्ग्रेसलाई चुनावमा समस्या हुने देखिएको छ। गुटको राजनीति मौलाउँदै गएको काङ्ग्रेसमा अहिलेको किचोलोले पनि चुनावमा प्रभाव पार्ने देखिएको छ। यसको प्रभाव सुदूरपश्चिमको राजनीति र चुनावसम्म पर्ने देखिएको छ। खुलेरै कोइराला पक्षले पार्टी नेतृत्वसँग भाग मागेपछि पार्टीभित्रको विवाद छताछुल्ल भएको छ। यसको क्षति भने कङ्ग्रेसले नै बेहोर्नेछ। आन्तरिक विषयमा कुरा नमिल्दा कोइराला पक्षले मागे अनुसार भाग पाउन सकेको छैन, जसका कारण पार्टीभित्रै विवाद बढ्दै गएको छ। काङ्ग्रेसका नेता भरत बहादुर खड्का।
आवश्यकता र औचित्यको आधारमा पार्टीका कार्यकर्ताको सही मूल्याङ्कन गरेर पक्ष र विपक्ष भनेर होइन, सबैलाई, सबै पार्टीका साथीहरूलाई सन्तुलित तरिकाले व्यवस्थापन गर्नुपर्छ। त्यसैले सभापतिजीले चाहिँ त्यो तरिकाले जानुपर्छ भनेर हामीले त्यो अनुरोध गर्यौं। तर स्थानीय तहको निर्वाचनमा त्यो कुरा पालना भएन, जसले गर्दा अहिले समानुपातिकको लिस्ट, पहिलो लिस्ट बाहिर आउन्जेलसम्म पनि त्यो पालना भएन।
समानुपातिक।
समानुपातिकको बन्द सूचीमा 40% भाग मागेको इतर पक्षको माग सुनवाई भएको छैन। संस्थापन पक्षसँग प्रत्यक्ष निर्वाचनमा पनि 40% सिट पाउनुपर्ने माग अर्को पक्षको छ। गएको महाधिवेशनमा 41% मत पाएको भन्दै कंग्रेसको शेखर कोइराला पक्षले चुनावमा पनि 40% सिट मागिरहेको हो। समानुपातिकमा पार्टी नेतृत्वले व्यवस्था गरे पनि प्रत्यक्ष निर्वाचनमा त्यो सहन नसकिने चेतावनी इतर पक्षको छ। सिट बाँडफाँडमा यस्तै उपेक्षामा राखे थप विद्रोह गर्ने तयारी कोइराला पक्षको छ।
मलाई लाग्छ प्रत्यक्षमा सभापतिले कुराहरू सच्याउनुहुन्छ, सच्याएर अगाडि बढ्नुहुन्छ भन्ने लागेको छ हामीलाई। अब यदि उहाँले प्रत्यक्षमा सच्याउनु भएन भने मलाई लाग्छ धेरै ठाउँमा विद्रोह हुन्छ, जुन विद्रोहले काङ्ग्रेसलाई फाइदा गर्दैन, काङ्ग्रेसका लागि एकदमै प्रत्युत्पादक हुन सक्छ जस्तो लाग्छ मलाई।
सुदूरपश्चिममा गठबन्धनका लागि केही काङ्ग्रेसका नेताहरू गृह निर्वाचन क्षेत्र छोड्न तयार छन्। काङ्ग्रेसकै अर्को पक्षले विद्रोहको चेतावनी दिइरहेको छ। त्यसकारण यसको प्रभाव सुदूरको राजनीतिमा पनि पर्ने देखिएको छ। दिनेश खबरका लागि रोशन भट्ट, धनगढी। अन्य प्रसङ्गहरू। कञ्चनपुरको भीमदत्त नगरपालिका 9 ब्रह्मदेव स्थित सिद्धनाथ माध्यमिक विद्यालयका शिक्षकलाई तलब खुवाउन सिद्धनाथ मन्दिर संरक्षण समितिले भेटीको रकमबाट आर्थिक सहयोग गरेको छ। विद्यालयसँग आन्तरिक आम्दानीका स्रोत नभएपछि निजी स्रोतमा कार्यरत शिक्षकलाई तलब खुवाउन मन्दिर समितिले भेटी सहयोग गरेको हो। समितिले विद्यालयलाई यस वर्ष 3,96,000 रुपैयाँ सहयोग गरेको छ। 2 वर्ष कोरोना महामारीका कारण विद्यालयलाई आर्थिक सहयोग गर्न नसकेको सिद्धनाथ मन्दिर व्यवस्थापन समितिका अध्यक्ष नारायण सिंह महताले जानकारी दिए। समितिले सहयोग गरेपछि विद्यालयले निजी स्रोतका शिक्षकलाई तलब खुवाएको हो। विद्यालयमा निजी स्रोतका शिक्षकले 3 वर्षदेखि तलब खान पाएका थिएनन्। विद्यालयसित आन्तरिक स्रोत नभएपछि मन्दिर समितिलाई सहयोगका लागि आग्रह गरिएको थियो। विद्यालयका प्रधानाध्यापक उद्धव चन्दले मन्दिर समितिले सहयोग गरेपछि मात्रै शिक्षकलाई तलब खुवाउन सकिएको जानकारी दिए। सुदूरपश्चिम प्रदेशमा अझै एक हप्तासम्म मध्यमदेखि भारी वर्षाको सम्भावना रहेको छ। प्रदेशभर मनसुन प्रणाली सक्रिय रहेकाले प्रदेशका धेरैजसो स्थानमा मध्यमदेखि भारी वर्षा हुने जल तथा मौसम विज्ञानले जनाएको छ। यो वर्ष मनसुन एक हप्तापछि समाप्त हुने भएकाले त्यसपछि भने मौसम सफा हुने पूर्वानुमान गरिएको छ। कैलालीमा बुधबार रातिदेखि वर्षा भइरहे पनि अहिलेसम्म कुनै किसिमको ठूलो क्षति नभएको दावी प्रशासनको छ। सहकर्मी नारायण अवस्थीको रिपोर्ट।
गत वर्ष झैं यो वर्ष पनि सुदूरपश्चिम प्रदेशभर दशैंको समयमा वर्षा भइरहेको छ। मनसुनी वर्षा प्रणाली विकास भएकाले सुदूरपश्चिम सहित देशका अन्य भागमा पनि वर्षा भइरहेको जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। तर कैलालीमा भने बिहिबारसम्म वर्षाको कारण कुनै क्षति नभएको जिल्ला प्रशासन कार्यालयको दावी छ। जिल्ला प्रशासन कार्यालय कैलालीका सूचना अधिकारी शिवराज जोशी।
हामीले सबै स्थानीय तहलाई सचेत रहन पूर्व सूचना जारी गरिसकेको र उहाँहरूलाई परिपत्र मार्फत पनि हामीले त्यहाँ अनुरोध गरिसकेको अवस्था थियो। उहाँहरू पनि अब सचेत अवस्थामा हुनुहुन्छ र अहिलेको चाहिँ नि अब हामीलाई प्राप्त भएको जानकारी अनुसार र हाम्रो डिओसीमा प्राप्त भएको जानकारी अनुसार क्षति भएको अथवा कतै मानवीय क्षति अथवा चाहिँ अन्नबालीहरूमा क्षति भएको जानकारी हामीलाई प्राप्त भएको छैन।
सुदूरपश्चिम प्रदेशका तराई तथा पहाडी जिल्लामा अझै एक हप्तासम्म वर्षा हुने प्रणाली विकास भएको मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। एक हप्तापछि मनसुन समाप्त हुने भए पनि अहिले भने मध्यमदेखि भारी वर्षा हुने पूर्वानुमान गरिएको छ। मौसमविद राजु प्रधानाङ्क।
अब जस आउने दिनहरूमा चाहिँ अब भोलि पर्सि चाहिँ अलिकति बढ्ने सम्भावना चाहिँ छ। पानी जुन हल्का हल्का भइरहेछ, अब अलि मध्यम भारीसम्म पनि पुग्ने सम्भावना चाहिँ छ होइन।
धान भित्र्याउने समयमा परेको वर्षाले धान बालीमा क्षति हुने चिन्ता गरिएको छ। बिहिबारसम्म सामान्य वर्षा भए पनि शुक्रबारदेखि 2-3 दिन भारी वर्षा हुने र त्यसपछि भने मौसम सफा रहने बताइएको छ।
अब यो जुन वर्षा भइरहेको प्रणाली छ नि, अन्तिम प्रणाली हो मनसुनको। यो गएपछि बस मनसुन सकिन्छ, मनसुन हट्छ, त्यसपछि वर्षाको क्रम चाहिँ रोकिन्छ। अझ लगभग एक हप्ता जति जान्छ। अब
गत वर्ष परेको अविरल वर्षाका कारण प्रदेशमा ठूलो क्षति भएको थियो। मनसुनी वर्षाका कारण कैलाली र कञ्चनपुरका किसानले झण्डै 7 अर्बको क्षति बेहोर्नु परेको थियो। यस वर्ष भने मौसमी अवस्थाबारे स्थानीय प्रशासन र स्थानीय सरकारले सूचना जारी गरेकाले किसानको धान नष्ट नहुने दावी गरिएको छ। दिनेश खबरका लागि नारायण अवस्थी, धनगढी।
बिहिबार बिहानदेखि परेको लगातारको वर्षाका कारण धनगढीको एलएनचोक पार्कमोड जलमग्न बनेको छ। वर्षापछि पानी जमेर पार्कमोड क्षेत्र जलमग्न बनेको हो। पानी निकास नभएपछि डुबान भएको त्यहाँका व्यापार गर्दै आएका व्यापारीहरूले बताएका छन्। केही समय अघि धनगढी महानगरपालिकाले नाला सफा गरे पनि फेरि पार्कमोडमा डुबान परेको हो।
धनगढीमा 28 करोड खर्चेर निर्माण गरिएको सभाहल सञ्चालनमा अन्यल देखिएको छ। संघीय सरकारको बजेटमा धनगढीमा निर्माण गरिएको सभाहल सञ्चालनको मापदण्ड नबन्दा समस्या भएको हो। सहरी विकास तथा भवन निर्माण विभाग संघीय आयोजना कार्यान्वयन इकाइ मार्फत गत असारमा सभाहलको निर्माण कार्य सम्पन्न भएको थियो, तर सभाहल सञ्चालनमा अहिलेसम्म मापदण्ड बनेको छैन। सहकर्मी कमल साउदको रिपोर्ट।
संघीय सरकारको 25 करोड 26 लाख लागतमा निर्माण थालिएको धनगढीको सभाहल 28 करोड खर्चेर निर्माण पूरा भयो। गत असारमा निर्माण पूरा भएको सभाहल सञ्चालनका लागि हस्तान्तरण भने गरिएको छैन। स्थानीय तह वा प्रदेश सरकार कुन निकायलाई हस्तान्तरण गर्ने भन्नेमै अन्यल छ। सहरी विकास तथा भवन निर्माण विभाग संघीय आयोजना कार्यान्वयन इकाइ धनगढीका इन्जिनियर द्रोण कटुवाल।
सभाहलको काम चाहिँ अस्ति असार मसान्तमा नै सम्पन्न भइसकेको छ। अब सम्पन्न भएर हामीले चाहिँ कुन निकायलाई हस्तान्तरण गर्ने भन्ने किसिमको हाम्रो विभाग तालुक निकाय सहरी विकास तथा भवन निर्माण विभागसँग छलफलको चरणमा छौँ र जानकारी प्राप्त भएअनुसार विभागले एउटा कार्ययोजना बनाएर हामीलाई चाहिँ कसरी गर्दा ठिक हुन्छ भनेर कार्ययोजना बनाउँदैछौँ भन्ने किसिमको जानकारी आएको छ।
धनगढीमा सभाहल निर्माणका लागि बीकेवाई एमके रोयल जेबी र सरकारबीच 2076 माघ 2 गते सम्झौता भएको थियो। सभाहल निर्माणका लागि पटक पटक म्याद थप गरिएको थियो, तर गत असारमा मात्र निर्माण पूरा भएको हो। धनगढी उपमहानगरपालिकालाई सञ्चालनका लागि हस्तान्तरण गरिने दावी गरिए पनि अहिलेसम्म सञ्चालनको मापदण्ड समेत बनाइएको छैन।
भवन विभागबाट विभिन्न लेभलका हलहरू बनाएका छन्। अस्ति पनि तपाईँले थाहा पाउनु भएको छ, बुटोलमा पनि हामीले अन्तर्राष्ट्रिय स्तरको सम्मेलन केन्द्र बनाएका छौँ। अब यहाँ धनगढीमा बनाए जस्तो सुर्खेत अरू ठाउँहरूमा पनि बनाएका छन्। यसको एकमुष्ट अब कुन लेभलका सभाहलहरू कुन निकायलाई हस्तान्तरण गर्ने र त्यसको सञ्चालन कार्यविधि कस्तो हुनसक्छ त भन्ने विषयमा चाहिँ एउटा छलफलकै क्रममा भएको कारणले गर्दाखेरि सम्भवतः चाँडै नै टुङ्गो पनि लाग्ला। त्यही अनुसारले हामीले स्थानीय तह अथवा प्रदेश सरकार के हुन्छ हस्तान्तरण पनि गर्ने योजना छ हाम्रो।
धनगढी उपमहानगरपालिका वडा नम्बर 8 मा सभाहल निर्माण गरिएको छ। 1 बिघा क्षेत्रफलमा निर्माण गरिएको सभाहल 1000 क्षमताको छ। अपाङ्ग मैत्री हलको अन्डरग्राउन्ड पार्किङको सुविधा समेत छ। मुख्य सभाहल 700 क्षमताको छ। सभाहलभित्रै प्रशासनिक कक्ष, चेन्जिङ रुम, विशिष्ट कक्षको समेत व्यवस्था भए पनि अहिलेसम्म सञ्चालनमा भने ल्याउन सकिएको छैन।
निर्माण कम्पनीबाट हामीले लिइसकेको फाइनल भयो भन्नु नै हामीले उहाँलाई चाहिँ गरिदिइसकेका छौँ। एक वर्षको मर्मत सम्भार अवधि रहने भयो। अब अरू कुरा चाहिँ खासै छैन। करिब करिब 25 करोड जतिमा सम्झौता भएर रहेछ पहिला, पछि चाहिँ 28 करोड जतिमा सम्पन्न भएको छ। गर्दाखेरि 2-3 करोड जति भियो गरेर हामीले अरू केही इन्फ्रास्ट्रक्चरहरू जस्तो छुटेको कुराहरू, एक्सपान्सन जोइन्टहरूको कुराहरू थियो, अनि अरू पनि ब्लकहरू लगाउनेदेखि लिएर ढलान सलान गर्ने, पार्किङको व्यवस्थापन गर्ने केही विषयहरूलाई थप समेटेर निर्माण सम्पन्न गरेका छौँ।
निर्माण कम्पनीले सभाहल संघीय आयोजना कार्यान्वयन इकाइलाई हस्तान्तरण गरिसकेको छ, तर आयोजना कार्यान्वयन इकाइ धनगढी उपमहानगरपालिका वा प्रदेश सरकार कुन निकायलाई हस्तान्तरण गर्ने भन्नेमै अन्यलमा छ। दिनेश खबरका लागि कमल साउद, धनगढी।
कञ्चनपुरमा मोटरसाइकल दुर्घटना हुँदा दुईजनाको मृत्यु भएको छ। पुनर्वास नगरपालिकाको अमरबस्ती धनगढी बेलौरी हुलाकी सडक खण्डमा C7 प 4665 नम्बरको मोटरसाइकल अनियन्त्रित भएर विद्युतको पोलमा ठोकिँदा दुईजनाको मृत्यु भएको प्रहरीले जनाएको छ। राति करिब 11 बजे भएको दुर्घटनामा चालक पुनर्वास नगरपालिका 10 का 22 वर्षीय सेवाल विशाल राणा र पछाडि सवार धनगढी उपमहानगरपालिका 13 का 23 वर्षीय महेश राणाको मृत्यु भएको प्रदेश ट्राफिक प्रहरी कार्यालय अत्तरियाले जनाएको छ। गम्भीर घाइते भएका दुवैको सेती प्रादेशिक अस्पतालमा उपचारका क्रममा मृत्यु भएको हो। बाजुराको डाब खप्तड पर्यटकीय सडक 4 महिनापछि सञ्चालनमा आएको छ। 4 महिनादेखि अवरुद्ध हुँदै आएको सो सडकलाई स्थानीय तहले दसैँ तिहार अगावै खोल्ने गरी निर्माणको काम सम्पन्न गरेपछि 9औं दिनदेखि सञ्चालनमा आएको हो। बुढीगङ्गा नगरपालिका 10 का अध्यक्ष दलबहादुर साउदले सो सडकलाई वडापालिकाले भदौमा सुचारू गर्ने गरी काम गर्दै आएको भए पनि बर्खाको समयमा बाढी पहिरोका कारण सडक खोल्न केही समय लागेको बताए। डाबा खप्तड पर्यटकीय सडक सुचारू भएपछि काडा, जागेश्वरी, युवा पानी लगायतका ठाउँहरूमा दैनिक उपभोग्य सामग्री खरिद बिक्री र ओसार पसारमा पनि सहज भएको छ। र बैतडीमा यात्रु सहायता कक्षमा 3000 बढीले सेवा लिएका छन्। जिल्लामा चाडपर्वलाई लक्षित गरी स्थापना गरिएको यात्रु सहायता कक्षबाट दशैंको अवधिमा 3000 बढीले सेवा लिएका हुन्। असोजमा पहिलो सातादेखि 19 गतेसम्म 3119 जनाले सेवा लिएको बताइएको छ। दशैंका बेला यात्रुलाई गन्तव्यमा पुग्न सहज होस् भनी जिल्लाका 7वटा स्थानमा यात्रु सहायता कक्ष स्थापना गरिएको थियो। प्रसारणको अन्त्यमा प्रमुख खबर पुनः एकपटक।
निर्वाचन आयोगले प्रदेश र प्रतिनिधि सभा सदस्य उम्मेद्वारको चुनाव खर्चको सीमा तोक्यो। आयोगले तोकेको रकम व्यावहारिक नभएको सम्भावित उम्मेद्वारको तर्क। नेपाली कांग्रेसको संस्थापन पक्षसँग विद्रोह गर्दै आएको इतर पक्षको समानुपातिक सूचीमा असन्तुष्टि। प्रत्यक्षमा निर्वाचन भने 40% भाग नपाए थप सङ्घर्ष गर्ने चेतावनी। धनगढीमा 28 करोड खर्चेर निर्माण गरिएको सभाहल सञ्चालनमा अन्यल। सहरी विकासले सञ्चालन मापदण्ड नबनाउँदा समस्या। र सुदूरपश्चिम प्रदेशमा अझै एक हप्ता वर्षाको सम्भावना। हवस् त, सुदूरपश्चिम प्रदेशको विकासप्रति समर्पित दिनेश एफएम 93.8 मेगाहर्जसँगै मोबाइल, अनलाइन र फेसबुकमा समेत एकैसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेशखबर सकियो। हाम्रो अर्को समाचार साँझ 6:30 बजे प्रसारण हुनेछ। तपाईँ नयाँ र ताजा घटनाक्रमका लागि दिनेश एफएम सुन्दै गर्नुहोला भने पल पलको अपडेटका लागि dineshkhabar.com पढ्दै र हेर्दै गर्नुहोला। अहिलेको यो समाचारबाट रोशन भट्ट बिदा हुन्छु। नमस्कार, शुभ दिन।